हेलो हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो आजको भिडियो सेसनमा। के छ खबर, सन्चै हुनुहुन्छ? हिजो र अस्ति भिडियो लिएर आउनु पाइएन, अब विभिन्न कारणहरू छन्, अब यस्तै व्यस्तताको कारण। तर अब यो क्लासहरू म चाँडै राम्रोसँग व्यवस्थित रूपमा लिएर आउने नै छु। आज पनि तपाईहरुलाई ओल्ड is गोल्डका केही प्रश्नहरू लिएर आएका छौँ, अब जुन चाहिँ तपाईहरुको परीक्षाको लागि एकदम महत्त्वपूर्ण पनि छ। अब के छ भन्दाखेरि लोकसेवा पास गर्नका लागि मुख्य कुरो पढाइ हो, दोस्रो कुरो भाग्य हुन्छ। अब पढ्न चाहिँ मेहनत गरेर पढ्ने, अनि भाग्यले साथ दिएन भने पनि नाम निस्किँदैन। त्यसैले पढ्न चाहिँ मेहनत दिएर पढ्ने, भाग्यले पनि अब साथ दिन्छ तपाईँसँग, तपाईँले मेहनत देखेर। अब त्यही भएर पढ्ने कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ साथीहरू, विभिन्न खोज अनुसन्धान गरौँ, विभिन्न कुराहरूलाई विभिन्न तरिकाले लिङ्कअप गरेर पढौँ। मेरो सुझाव सल्लाह चाहिँ यही छ तपाईँहरूलाई भन्दै अब आजको हाम्रो सेसन सुरु गर्छौँ। लाइभ जाने कुरो चाहिँ मिलिरहेको छैन, किनभने लाइभ जाने यो सेटिङ मिलाउन मैले राम्रोसँग सकेको छुइनँ। किनभने अब यहाँबाट खिच्छ मलाई, अनि क्यामेराले खिच्ने बेला सानो स्क्रिन देखिन्छ, अनि त्यो भएकोले गर्दा लाइभ आउन म प्रोपरली सकिरहेको छैन। हाम्रो टेक्निसियनलाई पनि म त्योसँग सम्पर्कमै छु, उसले मलाई गुड सजेसन दिएपछि त्यसको सोलुसन हल निकालेपछि म राम्रोसँग लाइभ आउने नै छु। अब विभिन्न हाम्रा संस्थाहरूसँग जोडिने क्रम जारी नै छ, त्यहाँ पनि तपाईँ हाम्रो भेट हुने नै छ। अब चाहिँ हामी आज नेपालको भूगोलको पनि, अब अस्ति हामीले तराई प्रदेशको विषयमा सोधिएका प्रश्नहरू हामीले सल्भ गरिहाल्यौँ। अब आज चाहिँ हामी पहाडी प्रदेश र हिमाली प्रदेशको केही कुराहरू पढ्नेछौँ। 20वटा, लगभग 20वटा 22वटा क्वेसन, 22-23वटा क्वेसन हुनेछन्। र अब आजको सेसन सुरु गरौँ। अब यो किताबको फोटो मैले यहाँ किन राखेँ भन्दाखेरि यो किताब चाहिँ मेरो किताब हो साथी हो। यसमा चाहिँ लोकसेवाका जीकेहरूलाई सजिलैसँग पढ्न सक्ने गरी मैले तयार पारेको छु। अब यसमा चाहिँ सूत्रहरू छन्। अब सूत्र र पुत्र भन्ने कुरा चाहिँ आफ्नै मात्र हुन्छन्, सूत्रै सूत्रको कम्प्लिकेसनमा पनि पर्नु हुँदैन। कण्ठ गर्ने कुराहरू स्वत कण्ठ हुन्छ, नहुने कुराहरूलाई चाहिँ एक दुईवटा सूत्रको माध्यमबाट तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ। यही किताब पढेर चाहिँ लोकसेवा तपाईँ टप हुनुहुन्छ भनेर म त्यस्तो हावादारी कुरा पनि गर्दिनँ। तपाईँहरूले पढेको लोकसेवाको ज्ञान, जीकेको ज्ञानलाई कुनै कुनै तपाईँलाई अप्ठ्यारो परेको कुरा यो किताबबाट तपाईँले सजिलै याद गर्न सक्नुहुनेछ। तर यही किताबकै सबै सूत्र पढ्न थाल्नुभयो भने तपाईँ आफै रनबुल्लमा पर्नुहुन्छ। मेरै किताब मात्र नभएर जो कोहीका सूत्र जेसुकै भए पनि त्यो धेरै भयो भने तपाईँलाई आफै त्यो सूत्रको हाउगुजीमा लागेर कन्फ्युज हुन सक्नुहुनेछ। त्यसैले यो पनि एकचोटि हेरौँ, कुनै काम लाग्न सक्छ, तपाईँले टक्क लिङ्क गर्न सक्नुहुन्छ। नसकेको खण्डमा छँदैछ पढ्ने कुरा। ल अब हामी आज प्रश्न गर्छौँ, प्रश्न उत्तर हेर्नेछौँ। ल सुरुमा हाम्रो अस्ति 70वटा प्रश्न हामीले सकेका थियौँ। अब आज हामी 71वटा प्रश्नबाट सुरु गर्दैछौँ। अब 71 प्रश्न नम्बरको प्रश्नमा छ हाम्रो चुरेको सकियो हामीले। अब पहाडी प्रदेशको भौगोलिक विभाजन तल दिएका मध्ये कुन क्षेत्रमा पर्दैन भनेको छ। यो चाहिँ नेपाल टेलिकमको जुनियर टेक्निसियनलाई 2080 सालमा सोधिएको प्रश्न छ। एमा छ चुरे पर्वत श्रेणी, बीमा छ महाभारत पर्वत श्रेणी, सीमा छ उच्च पहाडी श्रेणी र डीमा छ मध्यभूमि श्रेणी। अब यो चारवटा अप्सन मध्ये के होला त एन्सर? पहाडी प्रदेशको भौगोलिक विभाजनमा तलका मध्ये पर्दैन भनेको छ। पहाडीमा तलका मध्ये कुन पर्दैन त भन्दा यो चुरे पर्छ, चुरे पर्वत श्रेणी पर्छ, महाभारत पर्वत श्रेणी पर्छ। अब नपर्ने भनेको के हो त यहाँ? कमेन्ट गरौँ त साथीहरू। ल यो मध्यभूमि पनि छ, नपर्ने भनेको यो हो, अप्सन सी। अप्सन सी यो एन्सर रङ। रङ एन्सरलाई हाइलाइट गरिदिउँ है, रङ ल रङ एन्सरलाई हाइड गरिदिउँ। 71 को सी एन्सर, 71 को सी, उच्च पहाडी श्रेणी, यो एन्सर हो। त्यस्तै अर्को प्रश्न छ हाम्रो 72 नम्बरमा, मावि शिक्षक लाइसेन्समा 2079 मा सोधेको प्रश्न, बाह्य हिमाल यो आउटर हिमालको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो भनेर सोधिएको छ। यहाँ हामीलाई यहाँ एमा छ महाभारत, बीमा छ मधेसको खण्डित पर्वत श्रेणी, भित्री मधेसको खण्डित पर्वत श्रेणी, सीमा शिवालिक क्षेत्र लेक र डीमा सीमान्त हिमाली श्रेणी। अब आउटर हिमालय भनेर चिनिने भनेको चुरेवाला पर्वत हो। चुरेभन्दा तल चाहिँ तराई छ। त्यसैले आउटर हिमालय भनेको शिवालिक हो। चुरे पर्वत श्रेणीलाई शिवालिक भनेर पनि चिनिन्छ क्या, शिवालिक लेक भनेर पनि चिनिन्छ। ल अप्सन अब 72 को अप्सन सी, 72 को पनि अप्सन सी, 71 को पनि अप्सन सी रहेको छ। त्यस्तै अर्को प्रश्न छ हाम्रो 73 मा, शिवालिक पर्वत श्रेणी निम्नमध्ये कुन स्थानमा रहेको छ भनेर शाखा अधिकृतको 2071 को ब्याटलाई सोधेको प्रश्न छ, जसमा तराई प्रदेशमा, बीमा छ तराई तथा भित्री मधेसको बिचमा र सीमा छ हिमाली प्रदेशमा र डीमा छ भित्री मधेस र हिमाली प्रदेशको बिचमा। अब यो हिमाल र तराई भित्री मधेस यो जोडिँदै जोडिँदैन, हिमाली झन् पर्दै पर्दैन, तराईमा मात्र पर्दैन, पर्ने भनेको बी, तराई र भित्री मधेसको बिचमा पर्ने हो। त्यसैले हाम्रो एन्सर हो यो। ल यसको सही एन्सर हो 73 को अप्सन बी। मिलिरहेछ साथीहरू? कस्तो छ त यो, मिलिरहेछ तपाईँहरूको? के छ, मिलिरहेछ कि छैन? अब 74 तिर जाउँ। शिवालिक पर्वत श्रृङ्खला निम्न मध्ये कुन स्थानमा रहेको छ भन्ने प्रश्न छ। मधेसको पाँचौँ तह 2080 मा सोधेको प्रश्न है। अब यसमा तराई दिएको छ, भित्री मधेस र यो बिच यो नै यो अप्सनसँग मिलिरहेछ। त्यसपछि हिमाल दिएको छ, भित्री हिमालको बिचमा यो पनि होइन, यो पनि होइन, होइन, यसको पनि एन्सर बी, यसको पनि एन्सर बी हो। शिवालिक पर्वत कहाँ छ भनेर यो दुईटा प्रश्न एउटै हुन्, एउटै हुने प्रश्न। 74 को पनि बी, तराई र भित्री, तराई र भित्री मधेसको बिचमा। ल अर्को प्रश्नतिर जाउँ। प्रश्न नम्बर 75 मा छ हाम्रो, शिवालिक क्षेत्रले मुलुकको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने छ हाम्रो प्रश्न। अब यहाँ चाहिँ दिएको छ अप्सन एमा 12.7, बीमा 17, डीमा सीमा 25 र डीमा 29.5। ल हाम्रो सही एन्सर के हो त? ल कमेन्ट गर्नु त साथीहरू, कमेन्ट त अब कहाँ गर्ने, अब भिडियो आइसकेपछि गर्ने होला, लाइभको जस्तो सम्झेर भनिहालियो है। अब त्यसको सही एन्सर हाम्रो अप्सन ए 12.7%, यो वाला एन्सर राइट। 75 को ए, 75 को ए रहेको छ हाम्रो सही उत्तर। ल अर्को छ, कोशी नदी पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ भनेर नेपाल विद्युत प्राधिकरणको पाँचौं तह सुपरभाइजर 2080मा सोधेको। राजारानी, राजारानी हो त? होइन। चुलाचुली, झिल्लाझिली, सैलुङ। अब यहाँ छ चुलाचुली, यो चुरेलाई भनिने, चुरेलाई कोशी, कोशीको पछि भनौँला। यसको बागमतीमा आएपछि, बागमती नदीको पारी आएपछि बागमतीदेखि चितवन, चितवनसम्मकोलाई के भनिन्छ? भटवाना, भटवाना भनिन्छ चुरेलाई। चितवनकोलाई के भनिन्छ? चितवनकोलाई सोमेश्वर, सोमेश्वर भनिन्छ। दाङकोलाई भनिन्छ डङ्गुवा, डङ्हुवा अथवा डङ्गुवा भनिन्छ है। डङ्गुवा, डङ्गुवा, यो दुईटा हो। अब कोशीको आसपासको क्षेत्रलाई चाहिँ चुलाचुली भनिन्छ। यो चुरेको त्यो क्षेत्रमा भएको चुरेलाई के के नामले भनिन्छ भन्ने हो। सो अनुसार हाम्रो एन्सर रह्यो अप्सन बी चुलाचुली। ल 76 को अप्सन बी राइट एन्सर। ल अर्को छ हाम्रो अब 77 मा चुरे पर्वत श्रृङ्खला, चुरे रेन्ज सम्बन्धमा निम्न कथनहरूमध्ये कुन कुन सही छन् भन्ने प्रश्न छ तपाईहरुको है। ल यसमा छ पश्चिममा पाकिस्तानको इन्दुस रिभरदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे पर्वत श्रृङ्खलालाई शिवालिक नामबाट चिनिन्छ। भारतमा चाहिँ चुरे पर्वतलाई शिवालिक भनिन्छ क्या, शिवालिक भनिन्छ। अब नेपालको 77 जिल्लाहरूमध्ये 37 जिल्लाहरूका केही भूभाग ओगटी झन्डै 800 मिटरदेखि किलोमिटर क्षेत्रमा फैलिएको र कुल भूभागको करिब 12.78, ल यहाँनिर छ क्या कुरो, 12.78 चुरे क्षेत्रमा पर्दछ भनेर अघि शिवालिक कति प्रतिशत छ भन्दा पढेका थियौँ हामीले, याद छ योभन्दा अघिल्लो प्रश्न? ल योभन्दा अघिल्लो प्रश्न जो जसलाई याद छ उहाँहरूको एन्सर मिल्छ। ल के हो एन्सर भन्नु, म अलिकति यो चार्ज गर्छु। अहिले त है एआईले खतरा खतरा गीत बनाउन थालेछ, मान्छेलाई लट्ठै मोहनी नै लाउने खालको। ल ल ल 12.78 हेर्नुभयो नि होइन, चुरेले ओगटेको क्षेत्र यो के हो? यो चार्ज भएन। ल म छिटो छिटो क्लास सक्छु है, चार्ज भएन, चार्ज नभएपछि फेरि समस्या भयो। ल ल यसमा यस्तो छ दुईवटा कुरा। अब यो भारतको इन्दुस शिवालिकसम्म फैलिएको इन्दुस रिभरदेखि भारतको ब्रह्मपुत्रसम्म फैलिएको छ यो भन्ने यो ठिक भनाइ छ, यो पनि ठिक भनाइ छ। त्यसैले हाम्रो यहाँ दिएको अप्सन अनुसार कुन हुने भयो त हाम्रो यो चुरे कार्यक्रम रहेको छ भन्ने छ, दुइटै ठिक भन्ने रह्यो ए र बी। त्यसैले 77 को ए एन्सर है। ल अर्को छ हाम्रो 77 पछि छ हाम्रो 78।
नेपालको चुरे पर्वतको सर्वोच्च शिखर चुचुरो कुन हो भनेर नायब सुब्बा 2072 मा छ। ट्याम्के डाँडा option B, Garwa, Phulchoki option D. चुरेको सबैभन्दा अग्लो सैलुङ कुन हो त? गारवा होइन, गारवा कैलाली 1872 मिटर हाइट यति छ है। यो सबैभन्दा अग्लो। यो चुरे भन्ने चाहिँ यता पश्चिम कैलाली कञ्चनपुरबाट अग्लो अग्लो हुँदै पूर्वमा गएर होचो छ क्या, यसको यस्तो खालको डाउनवार्ड ग्राफ छ। अब त्यस्तै हाम्रो अर्को छ चुरे पर्वतको अधिकतम म्याक्सिमम उचाइ कति रहेको छ भनेर कोशी मबिनीमा 2080मा सोधेको छ। मैले एन्सर अघि नै भनिसकेँ, कुन होला त? 1872, 1836, 1683। ल यो गारवा कैलालीमा रहेको चुरे पर्वतको हाइट हो, त्यसैले अप्सन ए 79को option A right answer. ल 79को सक्यो, 80को नेपालको चुरे पर्वत श्रेणीको सबैभन्दा अग्लो भाग गारवा कुन जिल्लामा पर्छ? ल यो पनि मैले अघि नै भनिसकेँ, यो चाहिँ सीसीटीभी सहायक प्रथमलाई 2079मा सोधेको। डोटीमा छ? छैन। उदयपुरमा छ? छैन। दाङमा छ? होइन। त्यसैले कैलालीको गारवा 1872 मिटरको हाइट। ल अप्सन ए 80को अप्सन ए राइट एन्सर। त्यस्तै अर्को छ राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ भन्ने राष्ट्रिय समाचार समितिमा सोधेको प्रश्न छ। यसमा 35, 37, 39, 41। ल यो वेबसाइट हेर्नु एकचोटि, त्यसको अनुसार चाहिँ अप्सन बी 37 नम्बरको एन्सर राइट, 37वटा जिल्ला है। त्यसैले 81को बी एन्सर। 37वटा जिल्लामा चाहिँ राष्ट्रपति चुरे कार्यक्रम चलाएको छ। नेपालको पूर्वी चुरे भनेर तलका मध्ये कुन स्थानलाई चिनिन्छ भनेर यहाँ लुम्बिनी प्रासको शिक्षाको प्रासलाई सोधेको प्रश्न छ 2080मा। एमा झापाको उदयपुर, बीमा झापादेखि मकवानपुर, सीमा झापादेखि चितवन, झापादेखि सिन्धुली। ल सही एन्सर के होला त? ए अप्सन झापादेखि चितवन जहाँ छ त्यही लाग्ने। ल यही हो एन्सर हाम्रो अप्सन 82को सी, 82को सी एन्सर। होचो अब 83मा जाउँ। होचो हिमालको नामले चिनिने पर्वत श्रेणी तलको मध्ये कुन हो भनेर क्याडेट 2080मा 78मा सोधेको छ। महाभारत पर्वत श्रेणी, मध्यभूमि पर्वत श्रेणी, चुरे पर्वत श्रेणी र पहाडी श्रेणी। 83को सबैभन्दा होचो हिमालयका नामले चिनिने चाहिँ कुन हो त भन्दा महाभारत पर्वत श्रेणी हो। त्यसैले हाम्रो एन्सर 83को ए। ल अर्को 84तिर जाउँ, 84तिर जाउँ है। महाभारत पर्वतमालाको उच्च सर्वोच्च शिखर कुन हो? नेपाल टेलिकमको जुनियर टेक्निसियनलाई सोधेको। ट्याम्के डाँडा, गारवा, फुलचोकी, सैलुङ। ल हाम्रो एन्सर के होला त? हाम्रो एन्सर के होला त? ल भन्नु त। ट्याम्के डाँडा होइन, गारवा यो चुरेको हो, महाभारतको होइन। फुलचोकी झन् हुँदै होइन, सैलुङ हो, दोलखाको सैलुङ, दोलखाको सैलुङ डाँडा। ल एन्सर 84को डी, 84को डी राइट एन्सर। ल अर्को छ हाम्रो तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन भनेको छ। ल हाम्रो यो छ ललित 85मा तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन भन्ने छ, जसमा एमा छ बटार ललितपुर, बीमा छ खुमालटार ललितपुर, सीमा रुम्जाटार ओखलढुङ्गा र डीमा मङ्गलटार काभ्रे पलाञ्चोक। ल यहाँ नमिलेको भनेको यो हो, बटार चाहिँ ललितपुर नभएर नुवाकोट हो, नुवाकोटमा छ यो बटार भन्ने टार चाहिँ। त्यसैले तल नमिलेको जोडा चाहिँ हाम्रो अप्सन ए को हो। ल हाम्रो अर्को प्रश्नतिर जाउँ हामी अब 86मा।
काठमाडौँ उपत्यकाको उचाइ कति छ भनेर अधिकृत क्याडेटमा 2080मा सोधेको छ। 1226 मिटर होइन, 1278 मिटर होइन, 1337 मिटर हो राइट एन्सर। काठमाडौँ उपत्यकाको height of sea level, height of sea level, height चाहिँ 1337 मिटर अफ सी लेभल है, SEALEVEL level, ल सी लेभल। ल 87मा छ हाम्रो प्रश्न अर्को। तलका भनाइ विचार गर्नुहोस् भनेर नायब सुब्बा 2075मा सोधेको छ। नेपालको भावर प्रदेश चुरे पर्वतमालाको उत्तरमा पर्छ। ल यहाँनिर गडबड कुरो आयो है। भावर प्रदेश चाहिँ यो चुरे पर्वत भयो, चुरेको उत्तर भनेको पहाडतिर छ अरे हो त, पहाडतिर छ त, भावर त यता छ नि, भावर क्षेत्र खास तराई चुरेभन्दा तल होइन, त्यसैले यो भनाइ सुरुमै गलत। इन्टु लगाइदियो। नेपालको तराई क्षेत्रले कुल भूभागको 15% भूभाग ओगटेको छ। 15 हो त तराईले, पहाडले 68, हिमालले 15, 15, तराईले 17, 17% होइन तराईको 17%। यहाँ 15 नभएर 17 भएको भए चाहिँ हाम्रो यो भनाइ मिल्थ्यो, तर 15 भएकोले मिलेन, गलत। शिवपुरी र फुलचोकी डाँडाहरू मावर श्रृङ्खलामा पर्छन्। ल यो भनाइ सही छ। त्यसैले हाम्रो एन्सर के हुन्छ? 1 र 2 गलत, 3 ठिक। 1 र 2 गलत, 3 ठिक। ल एन्सर हाम्रो यो हुन्छ यो। ल हाम्रो हुन्छ 87 को डी एन्सर। ल 88मा छ अर्को प्रश्न। नेपालको उत्तरी भागमा रहेको हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेर सोधेको प्रश्न छ। मोडदार पहाड, ढिके पहाड, ज्वालामुखी पहाड, अवशिष्ट पहाड, कुन हो भनेको छ। कुन होइन भने छैन नि त, कुन हो भनेको छ। अवशिष्ट होइन, ज्वालामुखी होइन, ढिके होइन, मोडदार पहाड हो। ल अब हामी भोलि हिमाली प्रदेशको बारेमा पढ्छौँ। यो बनाएर त ल्याएको छ, तर म आज पढाउँदिनँ किनभने यो क्यामेराको चार्ज सिद्धिएको अवस्था छ साथीहरू। अब म यो अलिकति यसलाई मिलाउँछु अनि फेरि क्लासमा जोडिने नै छौँ। त्यतिन्जेलका लागि यो भिडियो कस्तो लाग्यो, के के बुझ्नुभयो, बुझिएको छ कि छैन, कस्तो आइरहेको छ मेरो टोन, के के सुधार्नु पर्ने छ त्यो कुरा कमेन्ट गरिदिनु होला र मलाई मेसेज पनि गरिदिन सक्नुहुन्छ। मलाई तपाईँहरूले यो योगेन्द्र भुजेलको फेसबुक पेजमा पनि भेट्नुहुन्छ र योगेन्द्र भुजेलको युट्युब च्यानलमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यहाँ पनि हामी जोडिन सकिहाल्छौँ र त्यहाँ तपाईँको सकारात्मक सुझाव सल्लाह, सकारात्मक नकारात्मक दुवै एक्सेप्ट छ साथीहरू। ल आजको क्लास कस्तो लाग्यो? राम्रै लाग्यो होला। ल कस्तो लाग्यो कृपया कमेन्ट गर्दै हेर्दै गर्नु होला हाम्रो भिडियो भन्दै आजको कक्षाबाट चाहिँ म बिदा चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।